बाट टाढा टाढा नभई हेर्यौ तिमी मलाई नजिकै हेरिदेऊ न। नदेखिन्या घाउ लाखौँ मरमका लाउन्या।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली दर्शक श्रोताहरूमाझ अत्यन्तै लोकप्रिय गायन reality show The Voice of Nepal Kids season 3 को ब्लाइन्ड अडिसन प्रसारणमा आइरहेको छ। साना बाबु नानीहरूको प्रस्तुति कला र कोचहरूको घोषपेशले The Voice of Nepal Kids season 3 को मञ्च एकदमै चाखलाग्दो देखिएको छ।
त्यसो भए।
तपाईँको फिल हुन्छ नि त्यो गीतभित्र एकदम डुबेर गाउनु हुँदो रहेछ, त्यो कुरा एकदमै मन पर्यो मलाई है।
मेरो पाला पनि दिनुहोस् न।
सो तुफान, प्लिज मलाई तपाईँ चाहिन्छ।
दर्शकवृन्द, आज हामी यो भिडियोमा the voice of Nepal किड्सको मञ्चमा एकदमै मिठो प्रस्तुति दिएर पनि कोचहरूको मन जित्न नसकेका सार्थक शर्मा र नयाँ कोच छेवाङ लामाको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय र साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। नवलपरासी बर्दघाटका 11 वर्षीय भाइ सार्थक शर्माले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
माया बढोस्, चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊँ, चाहन्छु तिमी मेरो जीवनमा आ।
सार्थक शर्माले निकै नै मिठो प्रस्तुति दिँदा दिँदै पनि कोचहरूको मन भने जित्न सकेनन्। सार्थकको भन्दा पनि नराम्रो प्रस्तुति दिएर सिलेक्ट भएका बाबु नानीहरूलाई हेर्दा कता कता सार्थकमाथि अन्याय नै भएको हो कि भन्ने प्रश्न भने उब्जाएको छ। The Voice of Nepal Kids season 3 को एपिसोड 2 मा नयाँ कोच छेवाङ लामाले आफ्नो बोल्ने शैली प्रदर्शन गरेका छन्। पुरानो कोच प्रमोद खरेललाई घुमाउरो पारामा यसरी घुमाए।
प्रमोद सर त, कोच प्रमोद त यहाँको राजा हो। यो त आठौँ सिजन भोइसको, भोइसमा पनि रुल गरेर बस्नुभएको राजा हो, होइन? तर के हुन्छ थाहा छ, समय चेन्ज हुँदै जाँदाखेरि राजा पनि चेन्ज हुन्छ नि। हो, त्यो राजकुमार चाहिँ म हो है। अबको हुनेवाला राजा चाहिँ को हो? म हो है।
कोच छेवाङ लामाले बोल्ने शैलीकै कारण एकदमै राम्रो प्रतिभा आफ्नो टिममा पार्न सफल भए। सुरुमा आँचल बस्याल टिम प्रमोदमा जाने सङ्केत गरेको भए पनि अन्तमा टिम छेवाङमा प्रवेश गरिन्। द भोइसको मञ्चमा आँचलको प्रस्तुति यस्तो थियो। दर्शकबिन, यहाँहरूलाई The Voice of Nepal Kids season 3 कस्तो लाग्दैछ? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
उस्तै छ माया, उस्तै छ गल्ली, उस्तै छ यादहरू।